बजेटको बारेमा आलोचना, असहमति, विभिन्न प्रकारका विनियोजनसित सम्बन्धित विषयमा प्रश्नहरू उठेका छन्। यसको साथसाथै आज यो निर्वाचन आयोग चाहिँ खारेजी गर्ने कुरा के हो भन्ने प्रश्न पनि उठ्यो। अर्थमन्त्रीले प्रश्न आएर जवाब दिइसक्नु भएको छ। यो बाई the way परेको विषय हो, यसलाई सच्याएर निर्वाचन आयोगहरू कायमै राखिनेछ भनेपछि यो सदन अगाडि बढेको छ। अब बजेट पास नगर्दा सरकारलाई नैतिक प्रश्न पक्कै पनि बन्छ, त्यसकारणले गठबन्धनले बजेट पास गर्छ र कतिपय उठेका प्रश्नहरू कानुनी हिसाबले मिलाउन सक्ने सम्भव भएका विषयसम्म मन्त्रालयबाट चाहिँ एलएमबिआइएसमा परेर आएका शीर्षकहरूमध्ये बजेटमा कहीँ न कहीँ थपघट गरेर सच्याएर बजेट पास भएर अगाडि बढ्छ। अब यो मोर्चा भनेर हामीले जो जो पार्टीको बिचमा सहमति गरेर सार्वजनिक गऱ्यौँ त्यो एउटै भर्खरै पार्टी बनाउने भन्ने कुरा होइन, तर पूर्व माओवादीहरू एक ठाउँमा हुनुपर्छ भन्ने कुरा एकदम सही छ, जायज छ, सान्दर्भिक पनि छ। त्यस कारणले विप्लवलाई हामीले यही पार्टीमा समावेश हुने गरी अब विचार, उद्देश्य र लक्ष्य अनुरूप चाहिँ एकीकरण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ भने बाबुरामजीहरू, किरणजीहरू पनि अलग पार्टीमा बस्न आवश्यक छैन।